हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम चित्रपटमा। नमस्कार अनि स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम चित्रपटमा र म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
दर्शकवृन्द, हाम्रो देशमा वर्षमा लगभग 100को सङ्ख्याको हाराहारीमा फिल्महरू बन्छन्। त्यसमध्ये 60देखि 70वटा जति रिलिज हुन्छन्, तर त्यसमध्ये पनि चल्ने भनेको उही 5-7वटा मात्रै हुन्छन्। तर राम्रै चलेका भनिएका चलचित्रहरूमध्ये पनि एक दुईवटाले मात्रै नाफा कमाउँछन्, बाँकी लगानी उठाउनेमा मात्र सीमित हुन्छन्। सरसर्ती हेर्दा फिल्म चले जस्तो देखिन्छ, तर पैसा हात पर्ने बेलामा भने निर्मातालाई भनन्न रिङ्गटा लाग्न सक्छ। ठुलो अन्तर देखिन्छ भागभन्डामा। त्यही भएर होला यतिखेर चलचित्र वृत्तमा चलचित्र छक्का पन्जाको व्यापारलाई लिएर ठुलै चर्चा परिचर्चा हुने गरेको छ। यति करोड कमायो र उति करोड कमायो भनेर मान्छे पिच्छेकै थरी थरीका कुरा हुने गरेको हामीले पाएका छौँ। तपाईँहरूले पनि हल्ला सुन्नुभएकै होला। यस विषयमा सत्य तथ्य जानकारी दिने भनेको कि त निर्माता निर्देशकले हो कि हलवाला वा डिस्ट्रिब्युटरले हो। यो कुरा हामी किन पनि गर्न गइरहेका छौँ भने फिल्मप्रति रुचि राख्ने दर्शकहरू र फिल्ममा त भयङ्करै कमाइ हुँदो रहेछ भनेर फिल्म बनाउन लोभिने नयाँ नयाँ निर्माताहरूले यो कुरा बुझ्न जरुरी छ। फिल्म चल्यो भने कति पैसा हात पर्ने रहेछ भनेर। पहिला डिस्ट्रिब्युटरकै कुरा सुनौँ न।
अब कमाइ भन्नाले व्यापार चाहिँ झन्डै झन्डै 17 करोडको नै रनिङमा छ, 17 करोडभन्दा माथि नै व्यापार चाहिँ गरेको हो। त्यो कमाएको भने जुन त्यो कमाएको व्यापार भएको हो त्यो।
हामीले छक्का पन्जाले 15 करोडसम्मको ग्रसको बिजनेस गरेको कुरा सुनेका थियौँ, यहाँ त 17 करोडसम्मको कुरा आयो। त्यसो भए अब निर्माताको हातमा चाहिँ कति पैसा पर्छ होला?
अब अन्दाज गरेको त्यही 6-7 करोड जति आउला कि भन्ने।
ल ठिक छ। छक्का पन्जाका वितरकका अनुसार 17 करोड ग्रसको व्यापार निर्माताको हातमा पर्ने भनेको 6-7 करोड। के यही नै हो त वास्तविक तथ्याङ्क? एकपल्ट निर्माता निर्देशकसँग पनि बुझौँ न।
अब वितरकले भनेको कुरा वास्तवमा साँच्चै नै हुन्छ, उहाँहरूले नै हामीलाई सबै कुरा प्रस्ट्याउने हो। त्यस कारणले गर्दा पैसा त कमाएकै हो यो चलचित्रले, दौडेको पनि हो यो चलचित्र, चलेको पनि हो चलचित्र। अब ग्रस चाहिँ अब एक्ज्याक्ट अब हामीले 2 करोड भन्दाखेरि मिडियाबाट 5 करोड आइसक्थ्यो। त्यस कारणले गर्दा अलिकति भन्नलाई गाह्रो छ, तर पनि 15 करोड चाहिँ ग्रस भइ नै सकेको छ।
जे होस्, कुरो 15 करोडकै आयो, तर डिस्ट्रिब्युटरले त 17 करोड भने, यस्तो अन्तर किन, कसरी हुन्छ?
सबैभन्दा यो ग्रसमै पनि कन्फ्युजन छ। म 15 करोडको आसपास भन्छौँ, हाम्रो डिस्ट्रिब्युटर 17 भन्छन्। अस्ति पत्रिकामा मैले आफैले 20 करोड भन्ने पढेँ। घरमा गएर बुवाले ए 30 करोड भयो नि त भन्नुहुन्छ। अब बुवाले 30 करोड भन्दाखेरि अब उता मेरो मामा घरतिर त 35-40 करोड पुगिसक्यो होला। त्यस कारणले यो सिनेमाको करोडको चाहिँ टुङ्गो हुँदैन एक नम्बर। तर खासमा कुरा चाहिँ के हो भने ग्रस जतिसुकै भए पनि प्रड्युसरको हातमा पर्ने पैसाको सङ्ख्या एकदम कम हुन्छ। डिस्ट्रिब्युटरले भनेको पनि भन्दा पनि कम। डिस्ट्रिब्युटरलाई सोध्नुभयो भने डिस्ट्रिब्युटर चाहिँ फुलबट्टावालाहरू हुन्। उहाँहरूलाई चाहिँ के नि मेरो सिनेमाले डिस्ट्रिब्युसन गरेर यति पैसा ग्रस भयो भन्नुहुन्छ, यति पैसा सेयर भन्नुहुन्छ, तर वास्तवमा ट्याक्स तिर्नुपर्ने चाहिँ प्रड्युसरले हो, डिस्ट्रिब्युटरले होइन। र खासमा कुरा चाहिँ के हो भने हामीहरूले हाम्रो हातमा जुन पैसा पर्छ त्यो चाहिँ एकदमै भोल्युम सानो भएर आउँछ, किनभने त्यसमा भ्याट, ट्याक्स अनि प्रचार प्रसार गरिएको एउटा ट्याम्पू कुदाएको पैसादेखि लिएर काटेको हुन्छ, अनि सर्भर चार्ज काटिएको हुन्छ र त्यो गर्दाखेरि टोटल कमाइको, टोटल सेयर, अब टोटल ग्रसको 30%को करिब करिब हातमा लाग्छ।
30%को कुरा आयो भनेपछि 4 करोडभन्दा अलिकति बढी निर्माताको हातमा पर्ने रहेछ, होइन त दीपकजी?
त्यो हिसाबले भन्दा नि 4 करोडको आसपासमा हामीलाई पैसा पर्न सक्छ। त्यो चाहिँ खर्चहरू नकटाइकन भनौँ न, अब यो सिनेमाको चाहिँ आम्दानी भनौँ, खर्च त अर्को भइहाल्यो, त्यो हाराहारीमा पैसा पर्छ होला।
सुन्नुभयो नि त, एउटा कीर्तिमानी चलचित्रको भागमा 5 करोड पनि हात नपर्ने रहेछ भन्ने बेलामा चाहिँ 15 करोड 17 करोड भन्ने, हात पर्ने बेलामा 4 करोड भनेपछि 1.5 करोडको लगानीमा कुनै फिल्म बनेको छ भने त्यो फिल्मले कम्तीमा 5 करोडको ग्रसको बिजनेस गर्नुपर्ने हुन्छ, अनि मात्र उसको लगानी सुरक्षित हुन्छ। नाफा कमाउनलाई त झन् 6-7 करोडकै व्यापार गर्नु पर्यो, होइन त? अब तपाईँहरूमध्ये पनि कोही फिल्म बनाउने सोचमा हुनुहुन्छ भने यो कुरा बुझेर मात्र यो लाइनमा हात हाल्नु होला, नत्र हात लागे सुन्न होला, है त?
नियम त्यसरी लागेको रहेछ पहिलादेखि नै। हामी त बल्ल तेस्रो फिल्म बनाइरहेछौँ होइन। अब वरिष्ठ यहाँ काम गर्ने हाम्रो अग्रजहरू पनि हुनुहुन्छ, वास्तवमा यस्तो लेखाजोखा राख्दाखेरि चाहिँ चलचित्र यति चल्यो, हामी बाटोमा हिँड्दाखेरि पनि 15 करोड दीपक र दिपाको खल्तीमा 15 करोड कमाउनु हो तपाईँहरूले या 20 करोड कमाउनु भयो भन्दाखेरि चाहिँ अब कमाएको चाहिँ हो, तर हातमा पर्दाखेरि त्यही 4 करोड पर्छ भन्दाखेरि 15को 4 भन्दाखेरि चाहिँ हाँस उठ्ने कुरै हो। मलाई लाग्छ यो नियम सङ्गत देखिँदैन।
मलाई चाहिँ के लाग्छ नि, प्रड्युसर भनेको एकदमै ठुलो अन्यायमा परेको छ यो इन्डस्ट्रीमा।
र आज हामी बोलिरहेछौँ अरू फिल्मको लागि पनि राम्रो होस् भनेरै बोलिरहेको हो।
पक्कै पनि व्यापार व्यवसायमा सबैलाई इन्ट्रेस्ट त हुन्छ नै, तर हामी व्यापारी भन्दा पनि कलाकार हौँ। हामीले चाहिँ यो पाएको यदि भएभरको रेकर्ड ब्रेक गऱ्यो, पछिल्लो अब सबै रेकर्ड हाम्रो झोलामा छ, हाम्रो पोल्टामा छ, हामी त्यो कुरामा बढी हर्षित छौँ। तथापि यो बिजनेसको कुरामा पनि अलिक समस्या रहेछ। यसको बारेमा हामीले अब आगामी सिनेमामा रिलिजभन्दा पूर्व नै हलवालासँग बसेर हामी यसलाई कुरा गर्नेछौँ र त्योभन्दा नि अगाडि निर्माता सङ्घ अथवा विकास बोर्डमा कुरा के राख्छौँ भने 30% किन?
वेल, छक्का पन्जाले 51 दिन पुरा गरिसकेको र 75 दिन पुग्ने क्रममा रहेको छ र 100 दिनसम्म पनि पुग्न सक्ने अनुमान गरिँदैछ। यहाँ शनिबार बिदाको एक दिन मात्रै फिल्म राम्रोसँग चल्यो भने पनि आइतबारका दिन सक्सेस पार्टी गर्ने चलन नभएको भने होइन, धेरैले गर्ने गरेका छन् यस्तो। तर छक्का पन्जा युनिटले भने यत्रो कमाउँदा पनि त्यस्तो केही गरेन, सोध्छन् नि मान्छेहरूले, होइन?
एउटा पार्टी गरेर 25 लाख रुपियाँ रक्सीमा उडाउने कि नउडाउने भन्ने कुरा गऱ्यौँ हामीले पछिल्लो दिनमा। पहिला गर्ने विचार थियो। अनि हामीले के सोच्यौँ भने हामीले एम्बुलेन्स जहाँ सुटिङ भयो त्यहाँ एकदमै गाह्रो ठाउँ छ, हस्पिटलसम्म आउनलाई भेहिकल छैन, त्यो ठाउँलाई एउटा एम्बुलेन्स दियो भने कति राम्रो भयो। एउटा त्यो प्रोसेसमा छ, त्यो भयो। अनि अर्को चाहिँ केही हामीले असहाय कलाकारहरू हुनुहुन्छ जसले राज्यले हेर्न सकेका छैन, त्यस कारणले गर्दा उनीहरूलाई पनि केही पैसा त्यहाँ छुट्याउन सकौँ, किनभने हामी कलाकार हौँ, भगवान्ले दर्शकले हेरेको छ। भनेपछि सामाजिक काममा धेरै खर्च गरौँ र यो 100 दिन मनाउने, 75 दिन मनाउने कुरामा रक्सीमा पैसा खर्च एकदम कम गर्ने भन्ने नीति हामीले अहिले पछिल्लो चरणमा ल्याएका छौँ र त्यो अनुसार नै अगाडि बढ्छौँ जस्तो लाग्छ।
ल ठिक छ, चलचित्र छक्का पन्जाले 75 दिन पुर्याउनै लाग्दा बल्ल हाम्रा महानायकलाई छक्का पन्जा हेर्ने साइज जुरेछ। कस्तो लागेछ त हाम्रो महानायकलाई छक्का पन्जा?
अनि राम्रो छ। सिनेमा भनेको अब डाइरेक्सनको त पक्ष छँदैछ, तर सिनेमा भनेको मूलभूत रूपमा चाहिँ तपाईँको टिम वर्क हुन्छ। हेर्नुहोस्, सबै पक्षको चाहिँ मिल्नुपर्ने हुन्छ र यो चलचित्रको विशेषता त्यही हो, सबै पक्ष मिलेको छ। लेखन मिल्नु पर्यो, प्रस्तुति मिल्नु पर्यो, अनि निर्देशकले चाहिँ नि जसलाई जो टिम फर्म गर्छ त्यो टिमको चाहिँ नि सबैको चाहिँ नि सहयोग हुनु पर्यो, होइन? अब उहाँहरू चाहिँ नि धेरै पुरानो टिमहरू पनि हुनुहुन्छ, होइन? अहिले यसलाई चाहिँ नि अब दिपाजीले नेतृत्व गरे तापनि अब दीपकजी हुनुहुन्छ, उहाँको अन्य हाम्रो जितुजी हुनुहुन्छ, होइन, माग्ने बुढाजी हुनुहुन्छ, उहाँहरू सबै एउटा राम्रो टिम हो नि। एउटा टिम वर्कले चाहिँ नि सबैले राम्रोसँग कन्ट्रिब्युट गर्यो भने नै सिनेमा राम्रो बन्ने हो, त्यो चाहिँ झल्केको छ यसमा।
त्यसै पनि एकातिर महानायक छक्का पन्जा हेर्न हल पुगे भने अर्कोतिर अमेरिकामा रहेका अर्का अभिनेता हरिवंश आचार्यले अमेरिकामै आफ्ना सहायक निर्देशक प्रदीप भट्टराईले पहिलो पटक निर्देशन गरेको चलचित्र जात्राबारे राम्रो रिपोर्ट सुने र त्यही भएर होला उनी नेपाल फर्कन साथ एयरपोर्टबाट सिधै जय नेपाल हल पुगी जात्रा युनिटलाई बधाई तथा शुभकामना दिएका थिए।
विशेष गरेर एकदमै राम्रो टेक्निकली नलेज जुन डाइरेक्टरमा हुने एउटा गुण क्षमता छ नि, त्यो पर्फेक्ट क्षमता छ प्रदीप भट्टराईसँग, होइन? र उहाँले निर्देशन गर्नुभएको ठुलो चलचित्र भन्छौँ हामीलाई, हुन त टेलिभिजन पनि ठुलो जस्तो लाग्छ मलाई, झन् लाखौँ मान्छेले हेर्छ एकचोटि, होइन? अनि यो ठुलो पर्दाको चलचित्र सुरुमै पहिलो चलचित्र नै यसरी सफलताको खुड्किलामा उक्लनु, अरबौँ रुपियाँ खर्च गरेर बनाएको सिनेमा, विदेशी सिनेमा जस्तो हलिउडको सिनेमासँग कम्पिटिसन भएको छ। हलिउडको फिल्म पनि नेपालमै सुटिङ गरेको फिल्म मैले अमेरिकामा हेरेँ भर्खर 7-8 दिन अगाडि हेरेर आएको, होइन? त्यस्तो राम्रो सिनेमासँग कम्पिटिसन गर्नुभएको छ र हिन्दी सिनेमाको बजेट अलिक अरब रुपियाँ हुन्छ, त्यस्तो चलचित्रहरूसँग प्रतिस्पर्धा गरेर त्यसलाई जितेर हाम्रो चलचित्रले आधिपत्य जमाउन सक्नु भनेको एकदमै ठुलो कुरो हो, देशको इज्जत हो। जसरी खेलाडीहरूले अहिले देशको कत्रो ठुलो इज्जत राखिछोडेको छ नि, होइन? अनि त्यस्तै चलचित्र क्षेत्रको पनि ठुलो इज्जत बढेको छ।
तपाईँ नै होइन बुवालाई 2 वर्षमा काठमाडौँमा एउटा घर ठडाउँछु भनेर फुर्ती लगाउने।
लक्ष्मी चाहिँ नि आफै हाम्रो घरमा भित्रिँदाखेरि हेला गर्नुहुन्छ।
हामीले पत्ता नलागेको अब कुकुरले पत्ता लाउँछ।
पुलिस भन्दा कुकुर विद्वान।
3 करोड कहाँ छ?
मलाई त 1 लाखको गड्डी एकचोटि हेराइदिनुस्, म त बेहोस भइहाल्छु हजुर।
वेल, अब अर्को एउटा विवादास्पद विषयको चर्चा गरौँ। कुरा अवार्डकै हो। बग्रेल्ती हुने गरेका अवार्ड कार्यक्रमहरूलाई लिएर यतिखेर ठुलै चर्चा परिचर्चा हुने गरेको छ चलचित्र वृत्तमा। यतिसम्म कि चलचित्र विकास बोर्डले चाँडै नै अवार्ड सम्बन्धी कार्य निर्देशिका सार्वजनिक गर्ने जानकारी दिएको छ। चिनी पनि धेर खायो भने तितो हुन्छ भन्छन् नि, हो त्यही भइरहेको छ अहिले। वर्षमा 5-7 वटा फिल्म मात्रै राम्रोसँग चल्छन्, तर अवार्ड भने 15-20 वटै हुने गरेका छन् र प्रायः सबैजसो अवार्डहरू विवादमा मुछिने गरेका छन्। आखिर किन गरिन्छन् त यति धेरै अवार्डहरू?
हिजो आज चाहिँ के भइरहेछ भने खेती गरिरहेको देखिया छ कि स्पष्ट भन्दा रिसाउनुहुन्छ होला आयोजकहरू कतिपय, हाम्रै नजिकै मान्छेहरू पनि हुनुहुन्छ, तर खेती कस्तो भने अवार्डको नाममा आफ्नो पहिचानको खेती, अवार्डको नाममा कोही बाहिर जाने पासपोर्टमा भिजा लगाउने खेती। अब भर्खरैको कुरा गर्ने भने म पनि आफै कडा रूपमा प्रस्तुत भएको थिएँ। सिक्किममै पनि भयो जुन व्यवस्थापन कमजोरी भयो, यसलाई त अब के भन्ने, अब यो चाहिँ एउटा गैर जिम्मेवारीपना, एउटा गरेको छु भनेर ध्वास पिट्ने काम मात्रै भइरहेको छ अहिलेको अवार्ड। यो चाहिँ गलत हो। यसले चाहिँ सिनेमा इन्डस्ट्रीलाई अगाडि लान्छु भनेर उहाँहरूले नारा लगाउनुहुन्छ, तर उल्टोतिर लान्छ, यसले गलत मेसेज जान्छ।
रहर छ कसैलाई अवार्ड गर्नलाई, कसैलाई चाहिँ प्यासन छ अवार्ड गर्नलाई, तर मैले देखेको चाहिँ यहाँ पैसा नहुने मान्छेहरूले गर्ने अवार्डहरू चाहिँ पैसा कमाउनुको लागि गरिएको छ, पैसा हुने मान्छेहरूले गर्ने अवार्डहरू चाहिँ नाम कमाउनुको लागि गरिएको छ क्या।
यो सर्जकलाई सम्मान भन्दा पनि एक खालको अब अलिकति आफै चाहिँ जुन अर्गनाइजर अथवा जति पनि हुनुहुन्छ आयोजकहरू चाहिँ अलि आफै नै बढी चर्चा पाउने अथवा जुन बजारमा पनि चर्चा भइरहेछ यो एक खालको खेती भन्ने पनि कुरा आइरहेछ, त्यो पनि हो कि जस्तो भन्ने चाहिँ मलाई लाग्छ।
सतहमा हेर्दाखेरि चाहिँ छोटामोटा लोभका लागि यो सबै अवार्डहरू भइरहेछन् जस्तो लाग्छ होइन। टेबल मुनिबाट चाहिँ अलिअलि पैसा दिने अनि त्यो बापत चाहिँ अवार्ड लिने एउटा त्यो प्रचलन देखाएको छु मैले होइन। अनि त्यो बाहेक पछिल्लो समय चाहिँ अवार्ड पाएपछि चाहिँ अब अमेरिकातिर जान भन्दा पनि ग्रिन कार्ड लिन चाहिँ सजिलो हुन्छ भन्ने भइसकेपछि चाहिँ धेरै मान्छेहरूले त्यो अन्डर टेबल त्यसरी चाहिँ पैसा दिएर अवार्ड लिने गरेको प्रवृत्ति देखाएको छु। अब गर्नेले पनि त्यही अब चाल पाएर होला, माल पाइन्छ भन्ने कुरा चाहिँ चाल पाएरै होला अब बग्रेल त्यो अवार्डहरू हुन थालेका छन् मेरो अनुभवमा।
नेपाली चलचित्र क्षेत्र अझ भनौँ अवार्ड कार्यक्रमहरूलाई अति नजिकबाट निहालेका केही चलचित्र पत्रकारहरूको विचार थियो यो। पक्कै पनि हाम्रा अवार्डहरू व्यवस्थित र मर्यादित हुन सकिरहेका छैनन्। चलचित्र पत्रकारहरू मात्रै होइन, कलाकारहरू समेत यसै भन्छन्।
नेपालीहरू जेलाई पनि गलैँचा उद्योग बनाउने, कुखुरा पालन जस्तो सबैले एउटै काम गर्ने भएको कारणले गर्दाखेरि यो एकदमै खराब कुरा भयो र अवार्ड कमाउने हिसाबले बढी गर्न थालियो। स्पोन्सरहरू जुटाउने, कमाउने भन्ने हिसाबले त्यो ट्यालेन्टलाई पुरस्कृत गर्ने भन्ने नै मनस्थिति भएन एक नम्बर। अनि अर्को चाहिँ अब गर्दाखेरि पनि एकदम कम अवार्डहरू भएको भए राम्रो र त्यसमा पनि जुरीहरूलाई एउटा ट्रेनिङ सेन्टर दिनु खोल्नुपर्ने जस्तो भएको छ। अवार्डमा यसो यसो फिल्ममा दिने भनेर एउटा त्यो ट्रेनिङ सेन्टर पनि आवश्यक छ, किनभने जुरीहरूको निर्णय एउटै जुरी तिन ठाउँ बसेको हुन्छ र तिन ठाउँ तिनवटा फरक फरक निर्णय गर्छ त्यसले। र यस हिसाबले भन्दाखेरि चाहिँ अङ्गुर अमिलो जस्तो पनि लाग्छ, यसले पाएन होला अनि करायो भन्ने पनि नेपालमा समस्या पनि त्यो छ। म त्यो पनि भन्न चाहन्न। तर अवार्डको सङ्ख्या पनि धेरै भयो र अवार्ड गर्ने तरिका पनि एकदमै ट्रेडिसनल भयो, हरेक अवार्ड उस्तै लाग्छन्। अनि त्यसपछि जुरीहरू सबै स्थायी जागिर जस्तो भयो, सबै ठाउँ एउटै जुरी देख्छु म प्रायः जसो। र निर्णय गर्दाखेरि पनि अनि अवार्ड पाउने पाउनेहरू जाने, अवार्ड नपाउनेहरू नजाने भनेपछि त्यो त घर बेला बाँड्दै भइहाल्यो। त्यस कारण त्यसको गरिमा पनि कम भयो त्यस्तो लाग्छ मलाई।
निर्णायक तहमा राखिने जो जुरीहरू हुनुहुन्छ उहाँप्रति पनि मलाई धेरै आशा, विश्वास, भरोसा छैन। एउटा कलाकारिताको जजमेन्ट गर्ने जुरी भर्खर आएको एउटा सानो भाइ हुँदो रहेछ। कलालाई मूल्याङ्कन गर्ने आँखा परिपक्वता हुनुपर्छ जस्तो मलाई लाग्छ, विधा अनुसार हुनुपर्छ जस्तो लाग्छ। तपाईँ सिनेमाटोग्राफरको जुरी या चाहिँ कोरियोग्राफरको जुरी अथवा चाहिँ डिरेक्सन पार्टको जुरी, तपाईँलाई डिरेक्सनको ड पनि नआउने या चाहिँ सिनेमाटोग्राफीको स पनि नआउने व्यक्तित्वहरू चाहिँ जुरी भएको देख्न पाइन्छ। रिसेन्ट केस पनि तपाईँको इनास अवार्ड भन्नेमा पनि जुरीहरूको नाम सुन्दा मलाई आश्चर्य लाग्यो। What is this? यो नेपाली कला क्षेत्रप्रतिको अपमान हो। वर्षौँदेखि कला क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई जज गर्ने एउटा सानो, हुन त उमेरले फरक त पर्दैन, तर त्यो सम्बन्धी विज्ञ त हुनु पर्यो भन्ने मलाई लाग्छ।
सबभन्दा म चाहिँ अवार्ड कार्यक्रम गर्नेहरूको हतार मात्र देख्छु, समय नै हुँदैन।
र कसले कति बोल्ने र कसको बोलीको महत्त्व रहन्छ, कसलाई बोल्न दिने कसलाई नदिने भन्ने कुरा पनि पहिले नै फिक्स हुन जरुरी छ। र अर्को लाइभ हामी टेलिभिजनबाट गर्छौँ र त्यो दर्शकहरूले हेर्दाखेरि उनीहरूलाई पट्यार लाग्छ। त्यसैले अब कुनै पनि अवार्ड कार्यक्रम लाइभ गर्न जरुरी छैन। त्यसलाई लाइभ भनेको त प्रत्यक्ष गइहाल्छ, त्यसमा केही कमी कमजोरी हुन्छ त्यसलाई कट गरेर, त्यसलाई एडिट गरेर, त्यसलाई चाहिँ म्युजिक राखेर, त्यसका राम्रा राम्रा पक्षहरू राखेर त्यसलाई समग्र राम्रो कार्यक्रम बनाएर हामीले ब्रोडकास्ट गऱ्यौँ। अनि भयो भने अनि दर्शकले हेर्दा वाह अवार्ड त कस्तो रमाइलो हुँदो रहेछ है, फलानी क्या हाँसेको थियो, फलानी क्या नाचेको थियो भन्छ, अनि त्यो अवार्डमा प्रत्यक्ष रूपमा हेर्न आउँछन्। अब हामी चाहिँ जे गल्ती छ त्यही देखाइरहेको हुन्छ, कहीँ माइकले काम गर्दैन, कहिले मान्छे आएको हुँदैन, कहिले लिने मान्छे हुँदैन, कसले कति लामो बोलिरहेछ, कसलाई मन परिरहेको हुँदैन, त्यो सबै कुरा पब्लिकलाई देखाउँदाखेरि पब्लिकहरू चाहिँ अब नेपाली फिल्मको अवार्ड भने चाहिँ यस्तै हुँदो रहेछ, 8 घन्टे अवार्ड, 10 घन्टे अवार्ड, ल ठिक छ 8 घन्टा त्यहाँ भयो, त्यो 8 घन्टा त त्यही जाने मान्छेहरूले देखे नि त, अरूले त देखाएको छैन नि। त्यसलाई 2 घन्टाको बनाउन सकिन्छ नि त, 1.5 घन्टाको बनाउन सकिन्छ नि त। अरू पब्लिकले चाहिँ 1.5 घन्टा हेर्दाखेरि त मजा देख्छ नि त, 8 घन्टामा 1.5 घन्टा ल्याउँदा त राम्रो हुन्थ्यो होला नि त। त्यसमा चाहिँ बलिउडहरू अरू चाहिँ त्यतातिर लागे, हामी चाहिँ लाइभमै लागेका छौँ र आफ्नो कमी कमजोरी, आफ्नो गल्ती सबै पब्लिकलाई दिइरहेका छौँ। त्यसले गर्दाखेरि पब्लिकहरूको चाहिँ दर्शकहरूको चाहिँ चाहना घटेर गएको छ।
यी त प्रतिनिधि पात्र मात्र हुन्, प्रायःजसो सबै कलाकर्मीहरूको यस्तै धारणा छ अवार्डप्रति।
हुन त अब तपाईँको पुरस्कार हो, अब तपाईँको अवार्ड प्रोग्राम भनेको फिल्मकर्मीलाई उनीहरूको कामलाई मूल्याङ्कन गरेर दिने एउटा सम्मान हो। त्यो चिजलाई हामीले तपाईँको इग्नोर चाहिँ गर्न मिल्दैन, त्यो हिसाबले मात्रै म जान्छु। तर अब त्यसको मोह लोभ चाहिँ लगभग अब त्यो धेरै भएको कारणले पनि मलाई त्यस्तो धेरै छैन, कमै छ।
यद्यपि अवार्ड कार्यक्रमहरू हुनु नराम्रो भने पटक्कै होइन, हुनुपर्छ, तर व्यवस्थित हुनुपर्छ, मर्यादित हुनुपर्छ र सम्मानित हुनुपर्छ।
मर्यादित बनाउनको लागि त सबैभन्दा पहिले आयोजक तपाईँको स्ट्रङ र इमान्दार हुनु पर्यो होइन। उहाँहरूले चाहिँ नि सही जजहरू राखेर तपाईँको सही सिस्टम अपनाएर सही तरिकाले तपाईँको लिमिटेड तपाईँको कामहरूको मूल्याङ्कन गरेर तपाईँको त्यो अवार्डहरू वितरण गरियो भने त्यसको अब साख अर्कै हुँदै जान्छ होइन। अब यहाँ कस्तो हुन्छ भने तपाईँको अनाउन्स गर्दाखेरि तपाईँको 15वटा गरिरहेछ भने दिने बेला 20वटा अवार्ड पनि पुगिरहेको हुन्छ होइन। अब भनेको त्यो फेयर छैन भन्ने त त्यसै पनि देखिन्छ।
तपाईँले पैसा कमाउन लाग्यो भनेदेखि अरू कुनै चिजको व्यापार गर्नुहोस्, यो फिल्म क्षेत्रलाई बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्।
बरु कम होस्, गुणात्मक होस्, सङ्ख्यात्मक नहोस् भन्न चाहन्छु।
कति सम्मान हाम्रो देशमा, बाबा के गरेका छौँ हामीले जस्तो लाग्छ। म सम्मान हुनुपर्ने कामै गरेको छैन, मैले मेरो पेसा गरेको छु, दुईटा पैसा कमाएको छु, घर खर्च चालेको छु, हिँडेको छु। म त्यत्रो धेरै राज्यले दुनियाँले भेटेपछि सम्मान गरिहाल्नुपर्ने काम त मैले गरेको छैन। त्यो सम्मानित हुनेले पनि सोध्नु पर्यो, यहाँ सम्मान गरेको छ, उता बेलुका गएर गाली गरेर उधुम गर्दा रहेछन्, अनि पैसा दिने सम्मान हुन्छ, पैसै दिएको हुँदैन। अनि त्यस्तो खालको हो भने किन सम्मान गर्ने?
हामी सबैको दायित्व छ यसमा, तपाईँ जर्नलिस्टको तर्फबाट पनि, मेरो तर्फबाट पनि, अरू कलाकारको तर्फबाट पनि, आयोजकको तर्फबाट पनि र सम्बन्धित निकाय विकास बोर्ड लगायत निर्माता सङ्घ, चलचित्र कलाकार सङ्घ सबैले चाहिँ एउटा एउटा खाका चाहिँ बनाउनु पर्ने स्थिति देखियो कि यहाँनिर अवार्डहरू गर्दाखेरि चाहिँ।
आज हामीले यी विचारहरू किन पनि प्रस्तुत गऱ्यौँ भने निकट भविष्यमा फेरि अर्को पनि अवार्ड कार्यक्रम हुँदैछ दुबईमा। अब गरिने अवार्ड कार्यक्रमहरूमा आयोजक पक्ष अलिक बढी नै सचेत हुन जरुरी देखिन्छ। समय छँदै सजग गराउनु हाम्रो दायित्व पनि हो। भइसकेपछि भागाभाग गर्नुभन्दा हुनुभन्दा पहिला नै त्यसबारे चर्चा परिचर्चा गरिँदा हुन सक्ने कमी कमजोरीहरूलाई बेलैमा व्यवस्थापन गर्न सकिन्छ। वेल, अब एउटा चाँडै नै प्रदर्शनमा आउन लागेको र सम्भावना बोकेको भनिएको एउटा चलचित्रको कुरालाई जोडौँ। दर्शकवृन्द, मौसम विभागले मौसमको पूर्वानुमान गरे जस्तै चलचित्रका महापण्डितहरूले पनि एउटा चलचित्रका बारेमा पूर्वानुमान गरेका छन्। भयङ्करै चल्न सक्छ अरे। त्यो चलचित्र हो रामबाबु गुरुङको पुरानो डुङ्गा।
ए भक्ते, तेरो भाइले अंश चाहियो भन्छ, भाँडाकुँडा जा जेथा जे छ त्यो सबै बाँड्नु पर्यो नि।
भाँडाकुँडा जाए त मलाई केही चाहिँदैन, भक्तले घर राखोस्, मलाई डुङ्गा चाहियो।
त्यही डुङ्गाको भरमा घर थामिरहेको छु। डुङ्गा त म ज्यान जाला दिन्न।
मैले आफ्नो भएको सम्पत्ति कसरी पाउँदिनँ? अड्डा अदालत जहाँ जानु पनि जान्छु।
पुरानो ढुङ्गा अर्थात् पोखराको फेवातालमा वर्षौंदेखि डुङ्गा चलाएर बसेको एउटा परिवारको कथा हो यो।
यो तपाईँको फ्यामिली ड्रामा कमेडी जनराको मुभी हो। यसमा अडियन्सहरूले एउटा इन्टरटेनिङ खालको ह्युमरिस्ट क्यारेक्टरहरू पनि पाउनुहुन्छ र तपाईँको भनौँ न एउटा परिवारभित्र अंशको भागभन्डाको कारणले एउटा परिवारभित्र आउने समस्याहरूको कारणले एउटा सेन्टिमेन्टल स्टोरी पनि पाउनुहुन्छ।
यिनै हुन् चलचित्रका निर्देशक रामबाबु गुरुङ। रामबाबुले यसअघि कबड्डी र कबड्डी कबड्डी गरी दुई चलचित्र बनाएका छन् र दुवै चलचित्र सुपरहिट पनि भए। पुरानो डुङ्गा रामबाबुको तेस्रो चलचित्र हो। यो चलचित्र चाहिँ चल्नेमा रामबाबु कतिको आशावादी छन् त?
अब मलाई अहिलेसम्म आएकोमा के छ भने अब इनिसियल राम्रो हुन्छ होला भन्ने मलाई आश छ। सबैभन्दा इमान्दार साथ मैले भन्नुपर्दा इनिसियल एकदम राम्रो हुन्छ होला जस्तो लागेको छ, किनकि अडियन्सहरूले एकदमै चासो राख्नु भएको छ, रेगुलर नेपाली फिल्म अडियन्सहरूले। अब त्यहाँबाट चाहिँ उहाँहरूले फिल्म हेरिसकेपछि माउथ पब्लिसिटी कतिको पोजिटिभ जान्छ भन्ने कुरा हो। अब त्यो चिजहरू अडियन्सको रियाक्सन चाहिँ अब हलमा बसेर एक दुईपटक सिनेमा हेरेर नबुझिकन थाहा हुन्न।
त्यसो त भर्खरै मात्र छक्का पन्जाले अभूतपूर्व कीर्तिमान राखेको छ। के छक्का पन्जाको त्यो कीर्तिमानलाई रामबाबुको पुरानो डुङ्गाले तोड्न सक्ला?
अब मलाई अब छक्का पन्जासँग अर्थात् या लुटसँग अर्थात् कुनै चलचित्रको व्यवसायसँग तपाईँको कम्पेरिजन गर्ने अनि कम्पिटिसन गर्ने उस छैन। खालि यति हो, दर्शकले पोजिटिभ प्रतिक्रिया दिए र मेरो चलचित्रले लगानी उठाइदियो भने त्यो सबैभन्दा ठुलो कुरा हुन्छ, सबैभन्दा पहिला मलाई।
जे होस्, पुरानो डुङ्गा यही मङ्सिर 10 गतेदेखि देशभर एकैसाथ प्रदर्शनमा आउने भएको छ। सबैलाई यो चलचित्रबाट आशा पनि छ। के छ त पुरानो डुङ्गा चल्ने आधारहरू? हामीले रामबाबुलाई फेरि सोध्यौँ।
मुख्य कुरा प्रमोसनको पार्टमा निरजैले रिसाउने गीत पब्लिसिटीको लागि एकदमै भाइरल छ, त्यसले राम्रो प्रमोसन गरिराखेको छ। अडियन्ससँग पुरानो डुङ्गाको लुक्स अर्थात् अडियन्स पुरानो डुङ्गाको विषयमा जानकारीहरू दर्शकहरूमा बढी से बढी दर्शकहरूमा पुगेको छ भन्ने हो हामीलाई। अर्को कुरा चाहिँ नि अब त्यही हो, यो फ्यामिली ड्रामा कमेडी जनरामा छ, इन्टरटेनिङ छ मुभी। हाम्रो ट्रेलरहरूमा आएको प्रतिक्रियाहरू पनि पोजिटिभ छ, गीतहरूमा टिजरहरूमा सबैमा आएको प्रतिक्रियाहरू 99% नै पोजिटिभ छ। त्यो भएको कारणले पनि अब हामीलाई चाहिँ अब चल्छ भन्ने लाग्छ।
माओत्से र दयाहाङका अलावा प्रियङ्का कार्की, मेनुका प्रधान, डिबी गुरुङ, बुद्धि तामाङ, मणिराम पोखरेल, पुष्कर गुरुङ लगायतका एक दर्जन भन्दा बढी कलाकारले अभिनय गरेका छन् भने शैलेन्द्र डी कार्कीले यो चलचित्र खिचेका हुन्। सङ्गीत भने कालीप्रसाद बास्कोटाले दिएका छन्।
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने, सधैँ मै हो फकाउने, मै हो फकाउने, सधैँ मै हो फकाउने। आखमै रिसाउँदा के पो होला माया पिरती निर, माया पिरती निर, माया पिरती निर, चखेवाको जोडी जस्तो हाम्रो पिरती। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
हवस् त, आजलाई यति नै। र जाँदा जाँदै एउटा रमाइलो प्रसङ्ग। दर्शकवृन्द, तपाईँहरूलाई थाहै होला किस्मत 2 भन्ने चलचित्र लागेर उत्रिसकेको छ र राम्रैसँग चल्यो पनि। तर किस्मत 2 लाग्नु पूर्व एउटा कुराको खुबै चर्चा गरियो, निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल बीच विवाह हुने भनेर। मिडियाहरूमा भाइरल नै भयो विषय। छवि र शिल्पा पनि मिडियामा खुलेरै प्रस्तुत भए। सबैले यी दुवैको विवाह भइसक्यो होला भन्ने ठानेका छन्। यतिखेर हामी कुरोको चुरो बुझ्न छवि ओझाजीको अफिसमा पुगेका थियौँ, तर हाम्रो क्यामेरा देख्ने बित्तिकै छविजीले यस विषयमा नबोल्ने जानकारी दिए। त्यसैले हामीले भन्ने गरेका छौँ, हेर्नुहोस्, यो लाइनमा कसैसँग चक्कर चल्नु, घुम्न जानु, विवाह गर्नु, डिभोर्स हुनु कुनै नौलो कुरो मानिँदैन। तथापि समाचारहरू भने बनिरहन्छन्। हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँहरूले हाम्रो यो कार्यक्रम नेपाल टेलिभिजनका अलावा डिस होमको च्यानल नम्बर 102 मा पनि आइतबार बेलुकी 7:30 बजे र सोमबार पनि बेलुकी 7:30 बजे नै हेर्न सक्नुहुनेछ। र हामीलाई युट्युबमा पनि यहाँले भेट्न सक्नुहुनेछ। हाइलाइट्स नेपाल सर्च गर्नुहोस्, त्यहाँ हाम्रा नयाँ पुराना सबै एपिसोडहरू राखिएका हुनेछन्। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार,
लगाइदिउला चोखो पियार, परान लगाइदिउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, लगाइदिउँला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। परान लगाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी।
ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। ल्याइदिउँला मिनरलको पानी हजुर, औ रानी हजुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
Lights, camera, clap, action.
चित्रपट चित्रपट यो हो नेपाली सिनेमाको चित्रपट।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।